अब यसपछि हेर, नेक्स्ट टाइप्सको भनेको arrangement of person in a row or at a round table. Round टेबलमा र रोमा राख्नको लागि चाहिँ कसरी एरेन्ज गर्न सकिन्छ भनेर मैले यहाँ लेखेको छु केही कुराहरू, हेर त। This type of question are based on the arrangement of person, boy or girl, etcetera, in a straight line facing some direction or around some circular object like table. अब यसको लागि नोटहरू छ, जस्तो हेर, number of permutation of n object taking all at a time, जतिवटा छ त्यतिवटै एकैपटक लिएर चाहिँ तिमीले एरेन्जमेन्ट गर्ने हो भनेदेखि n factorial when repetition is not allowed. जस्तै इक्जाम्पलको लागि तिमीलाई के भन्यो भन्दाखेरि, in how many different ways five girls can be seated in a row. यदि पाँचवटा गर्ल्सहरू छ, तिनीहरू जस्तै अघि मैले भनेको थिएँ नि, तिम्रो सपोज डेस्क भन न, पाँचवटा बस्ने ठाउँ छ, पाँचजना गर्लहरू त्यहाँ कतिवटा डिफ्रेन्ट वेले एरेन्ज गर्न सक्छ अथवा कतिवटा एरेन्ज वेले बस्न सक्छ भन्यो भनेदेखि तिमीले सिधै के गर्नु पऱ्यो भन्दाखेरि फाइभ फ्याक्टोरियल भनेर लगाइदिनु पऱ्यो। फाइभ फ्याक्टोरियल भनेको कति हुने रहेछ? 120 हुने रहेछ। बुझिन्छ? सिम्पली तिमीले के गर्ने, फाइभ फ्याक्टोरियल भनेर लगाइदिने। अर्को हेर, arrangement of books on a shelf etcetera. अब in such question arrangement of book is done into a shelf, into a row or one over the other भनेको एउटा माथि अर्को हुन सक्छ, रोमा राख भनेर भन्न सक्छ। यसको लागि नोट छ हेर, question based on sending invitation to different person are similar to question भनेको इन्भिटेसनहरू पठाउनु पर्ने छ तिमीले, जस्तो तिम्रो बिहेको लागि अथवा चाहिँ केही चाहिँ सेरोमनीहरूको लागि तिमीले केही चाहिँ इन्भिटेसन पठाउनु पर्ने छ भने कतिवटा डिफ्रेन्ट वेले पठाउँछ भन्ने भयो भनेदेखि यो बुक एरेन्ज गरेको जस्तै गरी गर्छौँ है हामीले, भनेको similar to the question based on arrangement of book भनेको छ। ल हेर, यसको लागि चाहिँ तिमीले के गर्छौ भन्दाखेरि number of permutation of n object taken I at a time when repetition is allowed भनेको एनको पावर I भनेर गर्छौ। जस्तै यहाँ एउटा सिम्पल इक्जाम्पल लेखेको छु मैले, हेर त, in how many ways three books can be given away to seven boys भनेको तिनवटा बुक सातजना बोयलाई दिन खोजेछौ। When each boy is eligible for any of the books भनेको सबै बोइजहरूले चाहिँ के गर्न सक्छ अरे भन्दाखेरि बुक चाहिँ लिन सक्छ अरे, कसैलाई पनि केही रेस्ट्रिक्सन राखिदिएको छैन भनेदेखि कतिवटा डिफ्रेन्ट वेले गर्न सक्छ भन्दाखेरि each of the three books can be given away to any one of the seven boys in 3को यो सेभेनको पावर थ्री हुनु पर्यो। रिक्वायर्ड नम्बर अफ वेज भनेको सेभेनको पावर थ्री हुन्छ। यो भनेको कति भयो त? 343वटा वेज भनेको बोइजको पावरमा नम्बर अफ बुक्स राख्ने हो, अरू केही पनि गर्ने होइन। बोइजको पावरमा के गर्ने त? Number of books. त्यस्तै गरी इन्भिटेसनको पनि मैले अर्को कोही लेखेको छु, हेर त, a gentleman has six friend to invite, in how many ways he can send invitation card to them if he has the three servant to carry the card भनेको तिनजना सर्भेन्टहरू छ, छजनालाई इन्भिटेसन गर्नुपर्ने छ। हेर है, तिनजना सर्भेन्टहरू छ, छजनालाई इन्भिटेसन गर्नुपर्ने छ भनेदेखि कतिवटा डिफ्रेन्ट वेले चाहिँ तिमीले इन्भाइट गर्न सक्छौ भन्दाखेरि यी थ्रीको पावर सिक्स, तिनवटा सर्भेन्ट छजनालाई इन्भाइट गर्नुपर्ने। अघि सातजना बोय तिनवटा बुक चाहिँ बाँड्नु पर्ने थियो नि त। द्याट्स है, यहाँ सेभेनको पावर थ्री थियो, अहिले थ्रीको पावर सिक्स भयो। यो भनेको 729 वेज हुन्छ है। यहाँसम्म क्लियर छ? अब यो याद गर्ने नै हो है तिमीले। ल, अब योभन्दा अझै एकदमै इम्पोर्टेन्ट कुरा भनेको तिम्रो कम्बिनेसन हो। कम्बिनेसनबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ। कम्बिनेसन अहिले भर्खर मैले भनिसकेँ, अर्डरलाई इम्पोर्टेन्ट हुँदैन। जस्तै हेर, combination of things means selection of things, here order of things are no importance, अहिले भर्खर मैले भनिसकेको छु। अब यहाँ छ मेन फर्मुला यति फरक हुन्छ है। पर्म्युटेसनमा के हुन्थ्यो भन्दा n factorial divided by n minus r factorial मात्रै हुन्थ्यो। अब कम्बिनेसन आइसकेपछि एउटा आर फ्याक्टोरियल तल्लोपट्टि थपिएको हुन्छ है। पर्म्युटेसन भनेको यति मात्रै हो, यतापट्टिको मात्रै, अनि यसमा आर फ्याक्टोरियल भन्ने एक्स्ट्रा थप्यो भनेदेखि यसलाई हामी के भन्छौँ भन्दाखेरि कम्बिनेसन भनेर भन्छौँ है। ल, यसको लागि जेनरली हामी दुईवटा केसेसहरू हेर्छौँ, जस्तो केसेस अफ कम्बिनेसन हेर है त। There are several cases of combination. त्यसमा formation of committee from a given set of person भनेको केही पर्सनहरू हुन्छ, तिनीहरूबाट के गर्नुपर्ने छ त मैले कमिटी फर्मेसन गर्नुपर्नेछ। ल, अब त्यसको लागि हेर है त। These questions are based on the formation of a committee consisting of some members, male or female अथवा male and female, from a group of person following a certain condition. केही कन्डिसनहरू चाहिँ फलो गरेर चाहिँ हामीले ग्रुपहरू फर्मेसन गर्नुपर्ने छ। जस्तै इक्जाम्पलमा हेर त, in how many ways can five members form a committee out of 10 be selected.
भनेको 5 जना मेम्बरको कमिटी बनाउनु पर्ने छ। कतिजनाबाट त? 10 जनाबाट। भनेको ल तिम्रो 10 जना साथीहरू छ, अब 5-5 जनाको चाहिँ कस्तो कस्तो ग्रुपहरू बनाउन सक्छौ तिमीले भनेर भन्यो भनेदेखि तिमीले के गर्ने हो भन्दाखेरि यही हो, 10 जना टोटल, त्यसमा 5 जनाको चाहिँ कमिटी बनाउनु पर्नेछ। भनेदेखि कतिवटा डिफ्रेन्ट वेले बनाउन सक्छौ भनेदेखि हेर है, यो क्वेसन मैले अलिकति ट्विस्ट गरिदिएको छु। यसलाई सुरुमै जस्तो तिम्रो 10 जना साथीहरू छ, 5 जनाको चाहिँ जस्तो कुनै स्पोर्ट्स क्लब बनाउनु पर्यो, ल 5-5 जनाको ग्रुप बनाएर गर्नु पर्यो भनेदेखि कतिवटा डिफ्रेन्ट वेले तिमीले एरेन्ज गर्न सकिन्छौ भन्यो भनेदेखि तिमीले के गर्छौ भन्दाखेरि 10 कम्बिनेसन, पकाइ यहाँ कतिजना भनेको छ अरे? ओके 5। अब किन यस्तो गरेको म भन्छु तिमीलाई। जस्तो यसमा पर्म्युटेसन किन नलगाएको क्वेसन आउँछ है, किन नलगाएको भन्दा जस्तो ABCDE भन्ने तिम्रा साथी छ ल 5 जना, ल मैले एजुम गरेँ एउटा ग्रुप बनाउँदैछौ भने त ग्रुपमा त 5जना इन्क्लुड भयो भनेदेखि पहिला फर्स्टमा कसलाई सेलेक्ट गर्यो, सेकेन्डमा कसलाई सेलेक्ट गर्यो भने केही म्याटर गर्छ र? गर्दैन है। तिमीले सिम्पल आफ्नो दिमागले यसो सोच न, जस्तै एउटा स्पोर्ट्स क्लब बनाउनु पर्यो तिमीले, अब स्पोर्ट्स क्लबमा 10 जनाबाट 5 जना सेलेक्ट गर्नु पर्यो। अब कसलाई फर्स्टमा गर्यो कसलाई सेकेन्डमा सेलेक्ट गर्यो भनेर त त्यहाँ त म्याटर हुँदैन नि त, जस्ट को को आयो ग्रुपमा भन्ने मात्रै हुन्छ नि त। भनेको ए जस्तो यहाँ BACDE पनि हुनसक्छ अथवा जे पनि, भनेको यसमा हामीले अर्डरलाई हेर्नुपर्ने नेसेसरी छैन। त्यो भएर यदि अर्डरलाई हेरिँदैन भनेदेखि त्यसलाई हामी के भन्छौँ त? कम्बिनेसन भनेर भन्छौँ है। That's why तिमीले सिम्पली यो कुरा लगाउनु पऱ्यो यदि माथि यतिसम्म मात्रै क्वेसनले भनेको थियो भने। अब म आई नम्बरमा जान्छु। Two particular members must be included. अब दुईजना फिक्स राख्नै पर्छ अरे तिमीले। जस्तो तिम्रो स्पोर्ट्समा ट्यालेन्ट, जस्तो हेर है, 10 जनाबाट 5 जना सेलेक्ट गर्नुपर्ने, दुईजना चाहिँ स्पोर्ट्समा एकदमै ट्यालेन्ट छ, तिमीले स्पोर्ट्स क्लबको लागि छानिरहेको थियौ, त्यो दुईजना त राख्नै पऱ्यो नि त। भनेपछि त तिमीले सेलेक्ट गर्ने त कतिजना भयो भन त? हेर योबाट हेर है, योबाट म तिमीलाई एकदम सिम्पल एक्जाम्पलबाट दिन्छु। Two particular member be included भनेको हेर, तिम्रो 10 जना साथी 5 जनाको एउटा स्पोर्ट्स क्लब बनाउन खोज्दैछौ, त्यसमा तिम्रो के भयो भन्दाखेरि दुईजना साथीहरू चाहिँ राख्नै पर्नेछ। यहाँ भनेछ नि two particular members must be included, दुईजना राख्नै पर्नेछ भनेको भने ल दुईजना स्पोर्ट्समा एकदमै ट्यालेन्टहरू छ, तिनीहरूलाई त छुटाउनु भएन भन्नुको मिनिङ अब तिमीले कतिजना मात्रै सेलेक्ट गर्नु पर्यो त भन त? दुईजना त राख्नै पर्यो भने नि त, त्यसले गर्दा तिमीले कतिजना मात्रै सेलेक्ट गर्नु पर्यो अब?
जना।
बुझेन? 5 जनाको ग्रुप बनाउनु पर्ने, दुईजना स्पोर्ट्सको एकदम ट्यालेन्ट छ, तिनीहरूलाई तिमीले लिइसक्यौ, इन्क्लुड गरिसक्यौ, अब कतिजना सेलेक्ट गर्नुपर्छ तिमीले?
तिनजना।
तिनजना सेलेक्ट गर्नुपर्छ। हेर है, तिनजना सेलेक्ट गर्नुपर्छ। कतिजनाबाट तिनजना सेलेक्ट गर्ने त? 10 जनाबाट हो?
10।
होइन, किन 10 जना भित्रकै हो नि त्यो दुईजना त, होइन र? त्यो दुईजना जुन तिमीले अलरेडी सेलेक्ट गरिसकेका छौ नि, त्यो 10 जना भित्रैको हो नि त। भनेपछि त तिमीले के गर्नु पर्यो अब? 8 जनाबाट तिनजना मात्रै सेलेक्ट गर्नु पर्यो।
आठजनाबाट
अब यहाँ तल गरेको त्यही हो, अरू केही छैन। हेर, when two particular person are included, दुईजनालाई include गर्यौ तिमीले, we have to select 5 minus 2 भनेको तिनजनालाई सेलेक्ट गर्छौ। अब तिमीले कतिजनाबाट भन्दाखेरि 10 माइनस 2 भनेको 8 जनाबाट सेलेक्ट गर्छौ। यही है, 8 जनाबाट तिनजना सेलेक्ट गर्ने, 8 कम्बिनेसन 3 फर्मुला झ्याप्प लगाइदेऊ, यहाँनिर कति आउने रहेछ? यति आउने रहेछ। ठिक छ। ल अर्को केस हेर, जस्तै हेर त, two particular member must not include. अब यसको लागि हेर भनेको तिमीले स्पोर्ट्स क्लब बनाउन खोजेका छौ, हेर्दै जाऊ है, स्पोर्ट्स म यो सबै इरेज गर्छु एकपल्ट। तिमीले स्पोर्ट्स क्लब बनाउन खोजेका छौ, त्यसमा टोटल 10 जना छ, त्यसमा 5 जना सेलेक्ट गर्नुपर्ने छ। अब दुईजना साथीहरू चाहिँ तिम्रो के रहेछ भन्दाखेरि स्पोर्ट्स खेल्दै नसक्ने रहेछ। ल हेर है, तिम्रो दुईजना साथीहरू चाहिँ के रहेछ त? स्पोर्ट्स खेल्नै नसक्ने रहेछ। भनेको पनि two particular member must not be included, तिनीहरूलाई राख्न त मिलेन नि त। बुझै बुझेन?
10 जनामा 2 जना स्पोर्ट्स खेल्न नसक्ने छ भनेको तिनीहरूलाई राखेर त अर्थ छैन, तिनीहरू राख्नु भएन भनेदेखि अब तिमीले कतिजनाबाट कतिजना सेलेक्ट गर्नु पर्यो त त्यसो हो भने भन त? 8 जनामा 2 जना राख्न मिल्दैन, सरी 10 जनामा 2 जना राख्न मिल्दैन भनेदेखि 8 जनाबाट ग्रुप बनाउने त कतिजनाको हो?
5।
5 भनेको 8 जनाबाट 5 जना सेलेक्ट गर्नु पर्यो। अब यहाँ तल लेखेको त्यही है, यो अलिकति क्वेसन बुझ्नुपर्छ है तिमीले। जस्तो हेर, अब त्यसो भने यहाँ तल हेर त, ए when two particular member are not included then we have to select 5 members। कहाँबाट सेलेक्ट गर्ने 5 जना भन्दाखेरि 10 माइनस 2, 2 जना चाहिँ खेल्नै नसक्ने छ भनेपछि 8 जनाबाट कतिजना सेलेक्ट गर्नु पर्यो त तिमीले 5 जना सेलेक्ट गर्नु पर्यो। ठिक छ, क्लियर भयो नि यो? कि अझै कन्फ्युज छ? ल अब नेक्स्ट हेर, selection of questions from question paper। अब क्वेसन पेपरबाट तिमीले क्वेसनहरू सेलेक्ट गर्नको लागि कतिवटा डिफ्रेन्ट वेले गर्न सक्छौ भन्ने छ। जस्तो in such questions a question paper is given with one or more parts and different ways in which some specific number of question can be attempt is asked। ल हेर, अब यहाँ यो एक्जाम्पलबाट मजाले बुझिन्छ, माथिबाट तिमीले केही नै बुझ्दैनौ, अब यो एक्जाम्पलबाट मजाले बुझ्छौ। हेर है त, A question has two parts, part A and part B, each consisting 10 questions। दुईटा पार्ट छ, पार्ट ए मा पनि कतिवटा क्वेसन छ अरे भन त? पार्ट ए मा पनि 10वटा क्वेसन छ, पार्ट बी मा पनि 10वटा क्वेसन छ। यहाँ कन्सिस्टिङ 10 क्वेसन इच भनेको छ नि त। If the student has to choose 8 from part A भनेको मिनिङ पार्ट ए मा 10वटा क्वेसनबाट तिमीले कतिवटा सेलेक्ट गर्न खोज्दैछौ?
8वटा।
8वटा। अर्को पार्ट बी मा 10वटाबाट कतिवटा मात्रै गर्नुपर्ने छ?
5वटा।
5वटा। In how many ways can be chosen the question भनेको नि अब तिमीले सिम्पली 10बाट 8वटा सेलेक्ट गर्ने भनेको 10 कम्बिनेसन 8। अब यसरी लेख्नु र अर्को गरी लेख्ने एउटै कुरा है, फेरि यसरी लेख्दा तिमी झुकेलौ। 10 कम्बिनेसन 8 लेख्नु र अर्को तिम्रो कम्बिनेसन अफ 10, 8 लेख्नु एउटै कुरा है, फेरि नझुक्यौ, यो र यो एउटै कुरा हो। अब नोटेसन कसरी लेख्छ भन्ने हो। 10 जनाबाट 8 जना सेलेक्ट गर्ने, सरी 10वटा क्वेसनबाट 8वटा सेलेक्ट क्वेसन गर्ने। अर हो कि एन्ड हो यहाँ बिचमा हेर है, अर र एन्डको यहाँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तो तिमी सिम्पल तिमी आफै एज्युम गर न, तिमी एउटा एक्जाम दिन जाँदैछौ, दुईटा पार्ट छ, पार्ट एमा 10वटा क्वेसन, त्यसमा 8वटा गर्नुपर्छ तिमीले, पार्ट बीमा पनि 10वटा क्वेसन, जम्मा 5वटा मात्रै गर्नुपर्छ तिमीले। भनेको 10वटाबाट 8वटा सेलेक्ट गर्ने भनेको 10 कम्बिनेसन 8 यो भइहाल्यो। अर्को 10वटाबाट 5वटा कम्बिनेसन चाहिँ सेलेक्ट गर्ने भनेको 10 कम्बिनेसन 5 यो पनि भयो। अब this question or this question हो कि this question and this question हो भन त? तिमीले एक्जाममा त्यसरी सेलेक्ट गर्दाखेरि माथिको क्वेसन एन्ड तलको क्वेसन हो, अथवा चाहिँ पार्ट ए को क्वेसन एन्ड पार्ट बी को क्वेसन हो, अथवा पार्ट ए को क्वेसन अर पार्ट बी को क्वेसन हो। एन्ड हो कि अर हो त्यहाँ?
एन्ड। एन्ड।
एन्ड हो नि, दुइटै गर्नु परेन तिमीले, माथिको पनि गर्नु पर्यो तलको पनि गर्नु पर्यो होइन र? माथिको मात्रै गर अथवा तलको मात्रै गर अथवा दुइटै गर भने होइन नि त त्यसले त। माथिकोबाट 10वटाबाट 8वटा गर भनेको एन्ड तलकोबाट 10वटाबाट 5वटा गर भनेको। त्यो भएर तिमीले दुईटा वर्डहरू नै युज गर्नुपर्छ। एन्ड भन्ने कुरा कतै आएको छ भनेदेखि तिमीले त्यसलाई के गर्छ भन्दाखेरि मल्टिप्लाई गर्छ है जहिले। त्यो भएर द्याट चाहिँ बिचमा के भयो मल्टिप्लाई। अर भन्ने कतै आएको छ भने पछाडि हामी प्रोबाबिलिटीतिर पनि चाहिन्छ, त्यसमा चाहिँ के गर्नुपर्छ त प्लस गर्नुपर्छ है। This or this टाइप्सको आउँछ नि कहिले कहिले, अर भन्ने आयो भने चाहिँ के हुन्छ त बिचमा प्लस आउँछ है। एन्ड भयो मल्टिप्लाई, अर आयो प्लस आयो है। ल अब क्लियर भयो यो क्वेसन। यदि 12 क्लासमा म्याथ पढेको छ भने यो एकदमै इम्पोर्टेन्ट क्वेसन है, लङ क्वेसनमा जहिले पनि सोध्छ यो टाइपको क्वेसन 12 क्लासको म्याथमा। यहाँसम्म कसैलाई केही कन्फ्युज भयो सोध।
छैन होला है। ओके, ल अब त्यसो भने सिधै हामी के गरौँ भन्दा प्र्याक्टिस क्वेसनमा जाउँ है त। मैले एन्सर मात्रै ऊ लगाइदिएको छु है। ल स्टार्ट गरिहाल। क्वेसन नम्बर 1। सबैजनालाई एन्सर एकदम फास्ट भनिहाल्ने है। गर्दै जाऊ भाइ, गर्दै हो। जसले गर्यो 1 गरे 2, 2 गरे 3, 3 गरे 4 एन्ड सो अन हुँदै जानुपर्छ है। फर्स्टको 20 नै आउँछ, सेकेन्डको 720 नै हो, थर्डको 360 नै हो, अनि त्यहाँभन्दा तल नि तिम्रो त्यसरी नै क्वेसनहरू हुँदै जान्छ। ल फर्स्टमा यो तिनवटा क्वेसनहरू हेरौँ नि त। ईशा आयो वानको?
सर अलि माथि लग्नुहोस् न।
वानको आ छैन, किन माथि देखिया छैन र? ए ओके। सृजना?
गरिरहेको छु सर।
वान भयो?
हजुर सर, भइसक्यो।
ल टू हेर, अब हेर है, टू र थ्रीमा के फरक छ म एकदम फास्ट भनिदिन्छु। टूमा के छ? रिपिट छ केही कुराहरू? टूमा हेर त, केही पनि रिपिट छैन भनेपछि सिधै के गर तिमीले भन्दा 1 2 3 4 5 6 छवटा छ है, 6 फ्याक्टोरियल। रिपिट छैन भने तल त केही नै हुँदैन नि त, 1 फ्याक्टोरियल हुन्छ है। भनेपछि त 6 into 5 into 4 into 3 into 2 into 1 हुन्छ है। अर्को थर्डमा के छ? रिपिट छ, यहाँ नि छवटै छ फेरि हेर त, 6 फ्याक्टोरियल डिभाइडेड बाई के चाहिँ रिपिट छ यसमा? आर मात्रै रिपिट छ, अरू केही पनि छैन। कति पटक? 2 भनेको 2 फ्याक्टोरियल, त्यसको ठ्याक्कै आधी हुन्छ है। हेर त 720 को आधी 360, त्यो भएर भएको। अर्को यस्तै गरी 4 नम्बरको पनि त्यस्तै छ, हेर त कस्तो सजिलो छ। बी रिपिट छैन, ए छैन, एन रिपिट छ, अरू छ छैन?
एन छ, छैन।
छैन भनेपछि त 2 4 6 7 भनेको 7 factorial divide by 2 factorial सकिहाल्यो। अर्को त्योभन्दा तल नि हेर, भिएनटियुआरई, त्यसमा ई रिपिट छ, अरू केही रिपिट छ?
छैन।
छैन भनेपछि त्यो नि के गर्ने हो त? 7 factorial divided by 2 factorial and so on हुँदै जान्छ है। ल मैले तिमीहरूलाई यो अहिले पठाइदिइहाल्छु। जस्तो हेर त यहाँ कतिजनाकोमा आउँदो रहेछ, एकैछिन पकाइ, म अहिले यहाँ तिमीहरूलाई पठाइदिइहाल्छु। अहिले पठाइदिइहालेँ, एकै मिनट पकाइ। ल यहाँ समथिङ केही इरर आयो, यसले यहाँ पठाउन मिलेन, एकै मिनट है। ओके ठिक छ।
ल, अब यसरी नै तिमीले लास्टको एउटा क्वेसन गराउँछ है मैले, अरू तिमीले बाँकी घरमा ट्राई गर्छौ, आएन भने मलाई सोध्छौ। लास्टतिरको कुनै एउटा मैले कुन गराउँछु भन्दाखेरि हेरी यो वाला। ल, लास्टको हेर त क्वेसन नम्बर 15। यो अगाडि यो सिम्याटहरूमा धेरै पटक सोधेको क्वेसन हो यो क्वेसन नम्बर 15 वाला। 15 नम्बर कसैको आयो भने भन है मलाई, यति आयो एन्सर भनेर। त्यहाँ म एकदम फास्ट भनिदिइहाल्छु यसको हेर। जस्तो तिमीले के गर्नु परेको छ भन्दा 7वटा कन्सोनेन्ट्स छ, त्यसपछि 4वटा भवेल छ, त्यहाँबाट 3टा कन्सोनेन्ट्स र 2टा भवेल लिएर तिमीले के बनाउनु पर्नेछ, वर्ड बनाउनु पर्नेछ। भनेदेखि 7वटाबाट कतिवटा लिने, 3टा। अर्कै एन्ड, यहाँ एन्ड नै लेख्दा छ है, हेर त यी बिचमा के छ यहाँ एन्ड मल्टिप्लाई। 4वटाबाट कतिवटा लिने त, 2टा। अब यसलाई क्यालकुलेसन गर्नु सक्दैन र, यति हो है। हेर 7वटाबाट 3वटा लिने, 7 कन्सोनेन्ट्सबाट 3टा कन्सोनेन्ट लिने भनेको छ 7 कम्बिनेसन 3। अनि 4वटा कन्सोनेन्ट्सबाट 2टा कन्सोनेन्ट्स लिने भनेको छ, that's why 4 combination 2। अब यसलाई सल्भ गर है, यो फर्दर सल्भ पनि तिमीले आफै गर्छौ है। ल आजलाई यति गरौँ।
हुन्छ सर।
ल यो भयो। अब म नेक्स्ट क्लासमा तिमीहरूलाई म योभन्दा अलिकति फरक टाइपको टपिकतिर जान्छु, किन भन्दा हाम्रो रेगुलर एक यस्तै टाइपको क्वेसनहरू नै भइरहेछ अहिले। नेक्स्ट क्लासमा I think म तिमीहरूलाई के गराउँछु भन्दाखेरि क्यालेन्डर अथवा अर्को भनेको तिमीलाई गराउनु पर्नेको ब्लड रिलेसन, बुझिन्छ। यो दुईटाको बारेमा म कुरा गर्छु है नेक्स्ट क्लासमा, आइदर this or this, कुनै एउटा गरौँला। तिमीहरूलाई जे गर्छ गर्ने भन्छ त्यही गरौँला, क्यालेन्डर अथवा ब्लड रिलेसन। यो तिमीहरूलाई टोटल्ली नयाँ टपिक हुन्छ र यसको लागि तिमीहरूले के चाहिँ गर्न सक्छौ भन्दाखेरि यो तिमीहरूलाई नयाँ टपिक भयो भने पनि